नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। खबरको प्रारम्भमा मूल खबर। काठमाडौँ महानगरपालिकाद्वारा 25 अर्ब 76 करोड 43 लाखको बजेट प्रस्तुत। पूर्वाधार विकासलाई उच्च प्राथमिकता।
हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु।
मन्त्री गुप्ताको अडियो काण्ड छानबिन गर्न सांसदहरूको माग। प्रधानमन्त्री ओलीसँग मागे जवाफ।
अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ।
राप्रपाको अनुशासन समितिबाट हटाइएका नेता सुवेदीले दिए निर्वाचन आयोगमा उजुरी। अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारी रूपमा हटाएको आरोप।
आयोगमा उजुरी गरेर आएको हुँ।
आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइयो। मातृभाषालाई माया गर्ने साझा कवि भएको राष्ट्रपति पौडेलको भनाई।
समाज प्रतिबिम्बित भएको छ।
आइतबार शेयर बजारमा उच्च अङ्कले सुधार। नेप्से 29 अङ्कले बढेर 2760 बिन्दुमा पुग्यो। 11 अर्ब 41 करोडको कारोबार। रुसले चालेका सबै कदमहरूलाई बिना शर्त समर्थन गर्ने उत्तर कोरियाको भनाई। युक्रेन युद्धमा सघाउने प्रतिबद्धता व्यक्त। र साफ 20 वर्ष मुनिको महिला फुटबलमा नेपाल र बंगलादेश भिड्दै आयोजकलाई हराउने नेपाली टोलीको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँ महानगरपालिकाको बजेट सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्षका लागि 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्यवहार हुने गरी उपप्रमुख सुनिता डंगोलले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गरेकी हुन्।
2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु।
बजेटमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइएको छ। पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी महानगरपालिकाले सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरेको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार, आर्थिक विकासतर्फ 75 करोड 34 लाख 30 हजार रुपैयाँ विनियोजन गरिएको छ। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक ओडा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखेको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भए पनि काठमाडौँ महानगरभित्रको आन्तरिक द्वन्द्वले ढिला भएको बताइएको छ। बजेट ल्याउन ढिला भएको भन्दै त्यसमा उपप्रमुख डंगोलले माफी समेत मागेकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। बैठकको सुरुमा सांसद सुमना श्रेष्ठले सम्बोधन गरेपछि रासोपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका हुन्। बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड पनि छानबिन गर्न माग गरिन्।
कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो, कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू बैठक कक्षबाट बाहिरिएका हुन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन गठन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका सांसदहरूले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको जवाफ माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा धारणा राख्दै माओवादी सांसदहरूले सामान्य प्रशासन मन्त्रीको घुस सम्बन्धी अडियो प्रकरणमा सरकारको जवाफ माग गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीको घुस लेनदेन सम्बन्धी खबरहरू सार्वजनिक भएको भन्दै यसबारे प्रधानमन्त्री केपी ओलीले सदनमा जानकारी दिन माग गरे।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस्।
त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख माग गरेको विषय बाहिर आएको भन्दै छानबिनको माग गरिन्।
सङ्घीय मामला सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस्।
त्यस्तै माओवादी केन्द्रका अर्का सांसद सुदन किराँतीले सुशासनका लागि भनेर बनेको सरकारको छातीमा कुशासनको तकमा थपिएको जिकिर गरे।
सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाख घुसको डिल गरेको अडियो सार्वजनिक भएपछि प्रतिपक्षले सरकारको जवाफ माग गरेको हो। यस विषयमा सत्तापक्ष दलबाट भने कुनै प्रतिक्रिया आएको छैन। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सरकारको एक वर्ष समग्रमा मिश्रित रहेको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता महतले सरकारको एक वर्षमा जनताको आवश्यकता र अपेक्षा पूर्ण रूपमा पूरा हुन नसके पनि केही राम्रा कुराहरू भएको बताएका छन्। उनले आगामी दिनमा प्रश्न उठ्न नदिने गरी सरकारले आफ्नो काम कारबाहीलाई अघि बढाउनु पर्ने बताए। प्रवक्ता महतले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणबारे छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने पनि स्पष्ट पारे।
यदि त्यहाँ दुरुपयोग भएको छ, बदमासी भएको छ भने त्यसको त अब अवश्य पनि गहिराइमा गएर चाहिँ हेर्नुपर्छ। जे होस् काहीँ कतैबाट पनि दुरुपयोग हुने, यो पदको दुरुपयोग हुने ठाउँ चाहिँ काहीँ कतैबाट पनि त्यो राख्नु हुँदैन।
भनेको कङ्ग्रेसले मन्त्रीहरूले डिल गर्दै जान्छ, सत्य तथ्य आउनु।
होइन, सत्य तथ्य पनि आउनुपर्छ, कसैले दुरुपयोग गर्ने कुनै स्कोप पनि राख्नु हुँदैन।
नेकपा एमालेका नेता योगेश भट्टराईले पनि सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो प्रकरणका विषयमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताए। उनले अडियो प्रकरणमा मन्त्रीहरूको संलग्नता रहेको पुष्टि भए प्रधानमन्त्रीले पदबाट हटाउनु पर्ने बताए।
आएका समाचारहरूको छानबिन होस्, म त्यो भन्छु। प्रधानमन्त्रीजीले छानबिन गर्नुहोस्, के छ कसो छ, सम्बन्धित मन्त्रीले संसदमा पनि आएर बताउनुहोस्, जवाफ दिनुहोस्, दिनुपर्छ संसदमा। उहाँहरूको विषयमा कुरा उठिसकेपछि संसदमा पनि कुरा उठेको छ आज शून्य समयमा, विशेष समयमा। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रीजीहरूले आफ्नो कुरा धारणा प्रष्ट गर्नु पर्यो। यदि त्यसमा मन्त्रीहरू काहीँ न काहीँ मुछिनु भएको छ भने प्रधानमन्त्रीजीले उहाँहरूलाई हटाउनु।
नेता भट्टराईले संचार माध्यममा आएका सबै खबर सत्य नहुने भएकाले गम्भीरतापूर्वक बुझ्नुपर्ने जिकिर समेत गरे। उनले सबैको सहमतिमा नै संविधान संशोधनको विषयलाई अघि बढाउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्देनले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। सोही निर्णयका विरुद्ध सुवेदीले पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाही सहित आज निर्वाचन आयोग पुगेर उजुरी दिएका हुन्। आयोगमा उजुरी दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएका कारण उजुरी दिएको बताए।
स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गरेर आएको हुँ।
असन्तुष्ट नेताहरूले आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै राज संस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्षमा पुर्याउने बताएका छन्। विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने उनीहरूको भनाइ छ।
कारबाही गर्ने भन्ने कुरा त कारबाही गर्ने भन्ने कुरा विधान अनुसार गर्नुहोस् न। विधान अनुसार नगरेर तपाईँको पज्नी गर्न त पाउनुहुन्न नि तपाईँले कसैलाई।
विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायले थाहा नभइकन उहाँलाई जसरी एकाएक हैन सार्वजनिक माध्यमबाट सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ। त्यसले विधान भनेकै पार्टी एकता र पार्टीको विधि कायम गर्ने मूल आधार हो, सूत्र हो। त्यसकारण चाहिँ हामी पार्टी एकताको लागि चिन्तित भएर हैन हामी यहाँ आएछौँ न्यायको खोजीमा निर्वाचन आयोगमा।
राप्रपाका नेताहरूको उजुरीपछि निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिइने जानकारी दिइन्।
हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको भन्ने चाहिँ उहाँहरूले निवेदन छ। त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ यसमा है।
अध्यक्ष लिङ्देनले प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन समिति अध्यक्ष नवराज सुवेदीलाई हटाएपछि पार्टीभित्र विवाद बढेको छ। अध्यक्ष लिङ्गदेनको यो निर्णय विधान सम्मत नभएको असन्तुष्ट पक्षको भनाइ छ। संस्थापन पक्षले भने अध्यक्षले उपाध्यक्ष लगायत पदहरू विधान अनुसार मनोनित गर्न सक्ने दावी गरेको छ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उनले मनसुनजन्य विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि समेत आवश्यक गृह कार्य भइरहेको बताएका हुन्। मन्त्री लेखकले गृह मन्त्रालय मातहत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरोकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरिरहेको समेत बताए।
हामीले गरिराखेका काम कुराहरू समेतको बारेमा पहिला मलाई लाग्छ हामीसँग कानुनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ। त्यो प्राधिकरण गृह मन्त्रालय, त्यसको सम्बन्ध सम्पर्क मन्त्रालय हो र गृह मन्त्रालयकै उसमा बसेर काम गर्छ भने त्यसो भए हुनाले एकपटक म सम्माननीय
मन्त्री लेखकले विपदका सम्भावित जोखिमयुक्त क्षेत्रमा खोज तथा उद्धार र सामग्रीको भण्डारण, डोजर, स्काभेटर लगायतका हेभी इक्विपमेन्ट तयारी अवस्थामा रहेको बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले रसुवाको भोटेकोशी नदीमा आएको बाढीले अकल्पनीय क्षति गरेको जानकारी दिए।
16 किलोमिटर सडक जुन चाहिँ स्याफ्रुबेसीबाट टिमुरेसम्म जान्छ, त्यसको धेरै ठाउँमा क्षति छ। त्यसको टोटल लेन्थ चाहिँ 1200 मिटर जति लेन्थ चाहिँ ठाउँ ठाउँ गरेर पूर्ण क्षति भएको देखिन्छ हजुर। अनि तिनवटा हाइड्रोमध्ये सुरुमा भएको हाइड्रो रसुवागढी 110 को चाहिँ धेरै क्षति छ, त्यसै गरी अरू हाइड्रोहरूमा पनि क्षति छ।
प्राधिकरणका अनुसार रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ भने 17 जना अझै बेपत्ता छन्। बाढीमा परी 23वटा कार्गो सेन्टर कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिंगो सवारी बगेको तथ्याङ्क छ। 2वटा पुलमा आंशिक क्षति पुगेको छ। 3वटा लघु विद्युत मध्ये रसुवागढीमा धेरै क्षति भएको बताइएको छ। स्याफ्रुबेसीबाट टिमुरेसम्मको 16 किलोमिटर सडक धेरै ठाउँमा क्षति भएको छ भने बाढीले पुल बगाएसँगै तत्कालका लागि रसुवा चीनको आवत जावत पूर्ण रूपमा बन्द भएको छ।
हामीले गरिराखेका काम कुराहरू समेतको बारेमा पहिला मलाई लाग्छ हामीसँग कानुनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण।
चीनको तिब्बत स्थित लेन्दे खोलामा अकल्पनीय रूपमा आएको भीषण बाढीले क्षति गरेको स्थानमा पुनर्निर्माण सुरु गरिएको छ। नेपालतर्फ पनि रसुवागढी जाने नाका ठूला तथा हेभी इक्विपमेन्ट मार्फत सडक तथा विध्वंस भएका अन्य संरचनाको पुनर्निर्माण कार्य भइरहेको छ। मंगलबार लेन्दे खोलामा आएको बाढीबाट पुल, जलविद्युत, यातायात, भन्सार तथा विद्युतीय गाडीमा विध्वंस मचाएको हो। बाढीले सयौं रोपनी जमिन कटान गरेको छ। छिमेकी चीनले रसुवागढी नाकामा रहेको स्थानमा बाढीले गरेको फोहोर हटाउन र पन्छाउने कार्य गरिरहेको छ। चीनले पहिलो चरणमा रसुवागढी नाकाको पहिरो व्यवस्थापन गरिरहेको छ। समय मिलाएर बेली ब्रिज समेत राख्ने आशययुक्त जानकारी नेपाली पक्षलाई आएको बताइएको छ। रसुवागढी नाका हुँदै नेपालतर्फ आएका सामानहरूको दैनिक रूपमा न्यूनतम 1 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन हुँदै आएको थियो। बाढीग्रस्त स्थानमा नेपाली सुरक्षा अधिकारी तथा जनप्रतिनिधिहरूले समेत स्थलगत अनुगमन गरिरहेका छन्। हुलाकी राजमार्ग अन्तर्गत रतुवा खोलामा निर्माण भएको पुल सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी ओलीले आज झापास्थित आफ्नो निर्वाचन क्षेत्रमा एक कार्यक्रमको आयोजना गर्दै रतुवा माई नगर प्रमुख र गौरीगञ्ज नगर प्रमुखको हातबाट रिबन काट्न लगाई पुलको उद्घाटन गरेका हुन्। विक्रमसम्म 2064-65मा निर्माण सुरु गरिएको पुल 19 वर्षपछि निर्माण भएको हो। पुल सञ्चालनमा आएसँगै स्थानीय उत्साहित भएका छन्।
अहिले अब सुरुमा जस्तो 18-19 वर्ष भयो, त्यतिखेर मान्छे अब बनाउने मनसाई भएन, ठेकेदारहरू पनि के के गरे त्यतिकै ओलझोल। तर अहिले चाहिँ नि एमाले सरकारको पालामा कमसेकम यो जब हाम्रो ऋषि पोखरेलजी यो सभासदमा आउनुभयो अनि उहाँहरूले यो चुनावको अगाडि पनि यो गाउँ समाजमा आएर हामी 2 वर्षभित्र यो बनाउँछु भनेर भन्नुभएको थियो। यो 2 वर्षभित्र यो पुल निर्माण भयो, आवतजावत खुल्ला पनि भयो। हामीहरूलाई धेरै खुसी लागेको छ।
पुल निर्माणका लागि सुरुमा कालिका ओसिएजेभीले 10 करोड 32 लाख ठेक्का पाएको थियो। त्यति बेला 204.8 मिटर मात्रै पुल निर्माण भएको थियो। अधुरै रहेको पुल खोलाको बीच भागसम्म बनेको थियो। हुलाकी राजमार्ग कार्यालयका अनुसार 76.3 मिटर थप पुलको संरचना निर्माणका लागि देव एन्ड सायर समता आशिषदेव जेबीसँग 2079 साल पुस 17 गते 22 करोड 12 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। त्यसपछि मोरङतर्फ 50 मिटर र झापातर्फ 26 मिटर पुलको लम्बाई थपिएको हो। पुलको लम्बाई 282.5 मिटर रहेको छ। प्रधानमन्त्री केपी ओलीले झापाको दमक नगरपालिका स्थित मदनडाँगी ताराबारी डिपू सडक स्तरोन्नति आयोजनाको उद्घाटन गरेका छन्। विश्व ब्याङ्कको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको सो सडक नेपालभरका 17 सडकमध्ये छानिएको एक सडक हो। 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किलोमिटर सो सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहर ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेका काम सक्ने अभियानमा सरकार रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले दमकको बेलडाँगीमा विशाल रंगशाला निर्माण हुने बताए। उनले हरेक क्षेत्रमा सुधार ल्याउने योजना बमोजिम स्वयंसेवी भावनाका साथ महत्त्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गरेपछि यस वर्ष एसईईमा नतिजा 13% सुधार आएको बताए। आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरेको भन्दै उनले यस्ता कुराहरूको जवाब दिन आवश्यक नभएको टिप्पणी गरे। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, उद्धव थापा लगायत सहभागी थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। छाउगोठमा सर्पले टोकेर कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। शनिबार राति कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुत्न गएकी 28 वर्षीय कमला दमाईको मृत्यु भएको हो।
तपाईँ घरै राख्छ यहाँ?
छाउगोठमा सुत्न गएका बेला सर्पले गालामा टोकेपछि उपचारका लागि सेती प्रादेशिक अस्पतालमा ल्याइएको भए पनि उनको उपचारकै क्रममा मृत्यु भएको उनका श्रीमान पुरन दमाईले बताएका छन्। कमला 2 महिना अघि मात्रै भारतबाट घर फर्किएकी थिइन्। परिवारको पक्की घर भए तापनि रूढिवादी परम्पराका कारण उनी छिमेकीको घर छेउमा बनाइएको छाउगोठमा बस्न बाध्य भएकी बताइएको छ।
मृतक कमला दमाईको घर।
कमलाका श्रीमान भारत बस्छन्। 3 सन्तानकी आमा कमला महिनावारी अवस्थामा छाउगोठमा सुतिरहेको अवस्थामा सर्पले टोकेको प्रहरीको भनाइ छ।
तपाईँ घरै राख्छ यहाँ?
यसैबीच घटना पश्चात कृष्णपुर नगरपालिकाले पालिकामा रहेका छाउपडी घर भत्काउन निर्देशन दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 15 दिनभित्र छाउगोठ भत्काउन निर्देशन दिएको छ। छाउगोठमा सुतेका बेला सर्पले डसेर एक महिलाको मृत्यु भएपछि नगरपालिकाले म्याद दिएर छाउगोठ भत्काउन निर्देशन दिएको हो।
मृतक कमला दमाईको घर।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9मा बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। अन्य 20 जनाको अवस्था मध्यम र 6 जना सामान्य घाइते छन्। काठमाडौँबाट दाङ जाँदै गरेको लुम्बिनी प्रदेश 02001 ख 0045 नम्बरको बस आज बिहान 4 बजेतिर दुर्घटनामा परेको हो। प्रहरीका अनुसार बसमा 30 जना चढेकोमा 29 जना घाइते भएका छन्। उनीहरू सबैको पहिचान भइसकेको छ। उनीहरूलाई उद्धार गरी सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रौटा पठाइएको हो। केहीलाई त्यहाँबाट बुटवल रिफर गरिएको छ। सल्यानका देवी बुढाथोकी र मोहनलाल बुढाथोकी, दाङका श्रीधर अधिकारीलाई थप उपचारका लागि बुटवल पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्यालय जस्तो पवित्र स्थानमा पनि अब बालिका सुरक्षित छैनन् भन्ने चिन्ताजनक घटना रौतहटबाट सार्वजनिक भएको छ। गरुडा नगरपालिका 9 स्थित श्रीपुर माध्यमिक विद्यालयका शिक्षक 49 वर्षीय रविन्द्र प्रसाद शाह विद्यार्थीमाथि कुदृष्टि राखेको आरोपमा पक्राउ परेका छन्। कक्षा 7 सम्म अंग्रेजी र कक्षा 9 सम्म सामाजिक विषय अध्यापन गर्दै आइरहेका शाहले एक छात्रामाथि कुदृष्टि राखेको घटना बाहिरिएको हो। शाहले सोही विद्यालयमा अध्ययनरत 16 वर्षीय कक्षा 10 की एक छात्रालाई मोबाइल मार्फत ह्याप्पी बर्थडे मेरी जान भन्ने जस्ता अभद्र सन्देश पठाएको आरोप लागेपछि विद्यार्थीहरू आक्रोशित बनेका छन्। उनीहरूले विद्यालय परिसरमै शाहलाई कारवाहीको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। घटनाबारे प्रहरीलाई जानकारी दिएपछि इलाका प्रहरी कार्यालय गरुडाबाट खटिएको टोलीले शाहलाई पक्राउ गरी कार्यालय लैजाने क्रममा विद्यार्थीले ढुङ्गा मुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। ढुङ्गामुढाबाट 4 जना सुरक्षाकर्मी सामान्य घाइते भएका छन्। हाल घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ र यो विषयमा थप जानकारी दिन हाम्रा एभिन्युज खबरदाता प्रमोद सहनी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमोद, आज जुन घटनाको बारेमा हामीले खबर सम्प्रेषण गर्यौं र प्रहरीले पनि अनुसन्धान गरिराखेको भनेर बताएको छ, तर जुन दिउँसोको दृश्यलाई हामीले हेर्ने हो भने अलिक तनाव अवस्था वा तनावग्रस्त पनि रह्यो। कसरी अहिले यो प्रहरीले यो घटनालाई लिइराखेको छ र त्यहाँका स्थानीयले के बताइराखेका छन्, जानकारी गराउनुहोस्।
भनेको जेठको 30 गते घटेको थियो भने यो घटना सुरुमा गाउँमै मिलाउने कुरा गरेको थियो गाउँका अभिभावकहरूले र यो घटना हिजो एक महिना झन्डै झन्डै एक महिना हुन लागिसक्यो र एक महिना।
भित्र स्कुल व्यवस्थापक समितिका र स्कुलका प्रधानाध्यापक लगायतका गाउँका अभिभावकहरूले यो कुरा गुपचुप राख्नका लागि गाउँमै राखेको थियो। तर यो बाहिर किन आयो, कसरी आयो भन्ने कुरा यहाँ एकजना आज स्कुलमा व्यवस्थापक समिति लगायतका अभिभावकहरूले आज बसेको थियो, छलफलमा बसेको थियो यो गुपचुप राख्नलाई भने ती क्रममा कुराहरू नमिलेपछि यो कुरा घटना बाहिर आयो र यी घटनाका कन्ट्रोल गर्नका लागि इलाका प्रहरी कार्यालय गौडाबाट खटिएका 4 जना सुरक्षाकर्मी घाइते भएको थियो भने ती शिक्षक अहिले जो रविन्द्र प्रसाद शाह हुनुहुन्छ त्यो शिक्षक विगतका दिनमा पनि उहाँको यस्तो यौन क्रियाकलाप गतिमा जोडिएको थियो। प्रभा,
प्रमोद, तपाईँले जुन जानकारी गराए अनुसार जेठ 30 गते यो घटना भयो, तर सामान्य रूपमा यो घटनालाई लुकाउने प्रयास गरियो, तर लुकाउने प्रयास गर्दै गर्दाखेरि घटना बाहिरिसके पछाडि त्यहाँ झडपको अवस्था पनि सिर्जना भयो। अब कसरी अगाडि बढाउँछ, प्रहरीले के बताएको छ? किनभने यो घटना अहिले पनि लुकाउने प्रयास गरिन्छ र सामान्य रूपमा यो घटनालाई लिन खोजिन्छ भने कसरी चाहिँ अगाडि बढाउँछ प्रहरीले र सचेतनाको कुरा पनि आवश्यक हुन्छ जस्तो पनि देखियो तपाईँको कुराकानीबाट। यसलाई चाहिँ के भनिराखेका छन् त्यहाँको स्थानीय प्रशासनले?
स्थानीय प्रशासन यहाँका इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख नायब उपरीक्षक राजन कार्कीका अनुसारले अहिले काहीँ कतैबाट उजुरी दर्ता गरेको छैन र उजुरी अहिले एक घन्टा अगाडि मात्र यहाँ ठुलो पानी परेको कारणले गर्दाखेरि यहाँका जो अभिभावक जो यहाँ मास जो भेला भएका थिए, जो विद्यार्थीहरू आएका थिए, त्यो तिरबितिर भएका अहिले कस्तो देखिन्छ र अहिलेसम्म काहीँ कतै पीडितबाट दर्ता प्रक्रिया अगाडि बढाइएको छैन। अहिले एकजना हामी अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि दर्ता प्रक्रियामा छ भन्ने कुरा देखाइएको छ, तर यहाँका हेर्ने हो भनेदेखि अहिलेसम्म त्यस्तो काहीँ कतैबाट दर्ता प्रक्रिया अहिलेसम्म गर्ने त्यस्तो देखिएको छैन र अहिलेसम्म यो घटनाको लगभग एक महिना झन्डै झन्डै एक महिना पुग्न आँटिसक्यो। त्यो घटना गाउँमै मिलाउने कुरा गरेको थियो, गाउँमा कुरा नमिलेपछि बल्ल त्यो कुरा बाहिर आयो र प्रभा यसै विषयमा जानकारी गराउन चाहन्छु। प्रभा, 2063 सालमा ती विद्यालयकै एकजना छात्रालाई ती शिक्षकले जो अहिले पक्राउ परेका छन्, जो इलाका प्रहरी कार्यालयका हिरासतमा छन्, ती व्यक्ति ती शिक्षकले 2063 सालमा यस्तै गतिविधि गर्नका लागि गरिएका थिए र केही महिना अगाडि मात्रै, यो घटनाको अगाडि मात्रै एकजना दलित समुदायका गरिब विपन्नका परिवारलाई पैसाको लेनदेन चलखेलमा एकजना ती पीडितलाई घरमा बोलाइएको थियो, रातिमा पैसा दिन्छु रातिमा आइज भनेर ती कुराहरू पनि लुकाउनका लागि रातारात कुराहरू मिलाइएको थियो। 3 लाख जति हाराहारीमा त्यो कुराहरू मिलाइएको छ। ती शिक्षकको बारेमा हेर्ने हो भनेदेखि अहिलेसम्मका अनुसन्धानले प्रकार अनुसारले के देखिन्छ भने ती शिक्षकका चरित्र भनेको यस्तै अनैतिक सम्बन्ध राख्ने कुरा खुलेको छ। प्रभा,
प्रमोद, यो घटनालाई विद्यालय प्रशासनले कसरी लिएको छ? किनभने तपाईँले जनाउनु भयो 2063मा पनि यस्तै खाले घटना र अहिले जो व्यक्ति पक्राउ परेका छन् उनीबाट नै यस्ता अभद्र टाइपका व्यवहार भयो भनेर तपाईँले बताइराख्दाखेरि विद्यालय प्रशासनले के बतायो त? तपाईँले कुराकानी गर्ने मौका पाउनुभयो?
मैले एकजना यहाँका श्री मावि श्रीपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक राम आधार पासवान सरसँग उहाँ प्रधानाध्यापकसँग कुरा गर्दाखेरि यस विषयमा बोल्न चाहेको छैन, किनकि बोल्यो भने मेरो शिक्षकभित्र छ र बोल्यो भने मेरो शिक्षकले पनि म माथि हाबी गर्छ, त्यही भएर यस विषयमा श्रीमावि विद्यालयका प्रधानाध्यापकले यस विषयमा काहीँ कतै कहीँ केही पनि बोल्न चाहेको छैन। अघि मात्रै मैले एक घन्टा जति उहाँले बाइट दिनु यस विषयमा खुलेर किन तपाईँहरू बोल्न चाहनुहुन्न भन्ने कुरा यस विषयमा कुराकानी गर्दाखेरि उहाँको लगायत व्यवस्थापन समितिको यो कुराहरू हेर्ने हो भनेदेखि यो गाउँमै मिलाउने कुरा प्रयास गरिएको थियो। जसरी विगतका दिनमा पनि पैसा लिएर।
हस् प्रमोद, यो खबरमा यहाँले नजर बनाइराख्नुहोला र हामीलाई विस्तृत जानकारी दिइराख्नुहोला। अहिलेलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा एभी न्युज खबरदाता प्रमोद सहनी र रौतहटमा एक विद्यालयमा अध्ययनरत 16 वर्षीय कक्षा 10 की एक छात्रालाई मोबाइल मार्फत ह्याप्पी बर्थडे मेरी जान भन्ने जस्ता अभद्र व्यवहार शिक्षकले भइसके पछाडि यो घटना जेठ 30 गतेको हो, तर यद्यपि त्यहाँ सामान्य रूपमा यो घटना लुकाउने प्रयास गरिएको थियो, तर विद्यालयमा केही कुरा नमिलिसके पछाडि यो घटना बाहिर आएपछि आज लगभग दिनभर जसै त्यहाँको स्थिति तनावग्रस्त रह्यो र तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो भने अहिले यस घटनाका बारे थप अनुसन्धान भइरहेको भनेर प्रहरीले जनाएको छ। यद्यपि विद्यालय प्रशासन भने यस विषयमा मौन रहेको भनेर हाम्रा एभी न्युज खबरदाता प्रमोद सहनीले हामीलाई जानकारी गराउनुभयो। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले भानुभक्त नेपाली भाषाका कवि मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि भएको बताएका छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र भानु साहित्य उद्यानद्वारा आज शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले प्रत्येक भाषाका स्रष्टाले भानुभक्तबाट प्रेरणा लिएर आआफ्नो मातृभाषामा साहित्य सिर्जना गरी नेपाली समाजलाई विविध भाषा र साहित्यको सुन्दर बगैँचाका रूपमा सिँगार्न सक्नुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले भानुभक्तको समयमा समाजले संस्कृतको ज्ञानलाई नै शिक्षाको आदर्श मान्ने गरेको उल्लेख गरे।
भानुभक्तको सबैभन्दा ठूलो प्राप्ति उनको रामायणको रचना हो। भानुभक्तको रामायणमा नेपाली भाषाको सरल सहज अभिव्यक्ति रहेको छ। नेपाली लोकलयको मिठास भरिएको छ र नेपाली समाज प्रतिबिम्बित भएको छ।
राष्ट्रपति पौडेलले भानुको जन्मस्थल चुन्दिरम्घालाई विश्वभरि छरिएर रहेका नेपालीहरू र नेपाललाई बुझ्न चाहने विश्वका मानिसहरूले जीवनमा कमसेकम एकपटक भ्रमण गर्नै पर्ने ठाउँका रूपमा विकास गर्न आवश्यक रहेको बताए। यसबाट पर्यटनको विस्तारमा पनि योगदान पुग्ने उनको विश्वास छ। राष्ट्रपति पौडेलले भानु उद्यानलाई नेपाली संस्कृतिको साझा केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा विभिन्न 9 जना कविले कविता वाचन गरेका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। भौगोलिक रूपमा विकट मानिने भोजपुरको खडानन्द नगरपालिका 10 साम्पाङमा केन्द्रीय विद्युत विस्तार भएको छ। विगतमा टुकी बत्तीको भरमा रात कटाउँदै आएका यहाँका 85% नागरिकको घरमा केन्द्रीय विद्युत विस्तार भएको हो। केन्द्रीय विद्युत विस्तार भएपछि यहाँका नागरिकको वर्षौंदेखिको टुकीको सहारामा रात कटाउनु पर्ने बाध्यताको अन्त्य भएको छ।
मट्टीतेल सेल चाहिँ यसो टुकी सुकीले काम चलाइयो, पछि चाहिँ लाइन आएपछि चाहिँ अनि लाइन हुलेर चाहिँ काम चलिरहेको छ। अहिले बहुत राम्रो भइरहेको छ। म मेरोले गर्दाखेरि बहुत चाहिँ पेम दोर्जी सरले हदभन्दा पनि मुन्टो टेकेर चाहिँ गर्नुभएको छ पेम दोर्जी सरले।
95वटा हाई टेन्सन र अरू शाखा लाइनको पोलहरू विस्तार गरियो। जम्मा 210वटा पोल र 4वटा ट्रान्सफर्मर, दुईटा 50को र दुईटा 25को ट्रान्सफर्मर राखेर अहिलेदेखि चाहिँ सुचारू गर्न तयार गरे। 85%देखि 90% हाराहारी बत्ती सम्पन्न भएको देखिन्छ।
वर्षौंबाट टुकी तथा सोलारको उज्यालोमा जीवन गुजारा गरिरहेको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तार भएपछि दैनिकीमा परिवर्तन आएको छ। विद्युत विस्तारले उज्यालोसँगै कुटानी, पिसानी तथा दैनिक कामकाजमा सहज भएको छ। अँध्यारोमा रात काट्नुपर्ने अवस्थामा अहिले विद्युतीय उपकरण जडान गरेर काम गर्न सक्ने वातावरण निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै विद्युत विस्तारमा प्राथमिकताका साथ काम गरिरहेको ओडाले जनाएको छ।
त्यो छैन, त्यहाँ थित्ता भइहाल्छ त्यो।
941 घर परिवार रहेको यो ओडाको कुल जनसङ्ख्या 3283 रहेको छ। अबको पालो एभी न्युज एट बिजनेस। मौद्रिक नीति आएपछि पहिलो दिन आइतबार खुलेको शेयर बजारमा सुधार आएको छ। आइतबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 29 अङ्कले बढेर 2760 अङ्कमा कायम भएको हो। बजार खुलेको एक मिनेटमै 66 अङ्कले बढेको नेप्से बिक्री चाप बढेपछि अन्तिममा सम्हालिएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 11 अर्ब 41 करोडको कारोबार भयो। आज 158 कम्पनीको मूल्य बढ्दा 90 कम्पनीको मूल्य घटेको हो। आज ब्याङ्किङ समूह सबैभन्दा धेरै 3.50 अङ्कले बढ्दा माइक्रो फाइनेन्स समूह 3.37% बढेको छ। त्यस्तै विकास ब्याङ्क 1.47, फाइनेन्स 1.87, होटल तथा पर्यटन 0.48, जीवन बीमा 0.02, उत्पादन तथा प्रशोधन 0.31% बढ्दा हाइड्रो पावर 0.83, लगानी 0.08, निर्जीवन बीमा 0.34, अन्य 0.27 तथा व्यापार समूह 0.26% घटेको हो। आज एनआईसी एसिया ब्याङ्क र खानीखोला हाइड्रो पावरको मूल्य 10% बढ्दा हिमालयन हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% घटेको हो। कारोबार रकमका आधारमा आज NIC Asia bank, Butwal power, NRN infrastructure, Sanima bank र सीईडीबी होल्डिङ्स क्रमशः अगाडि रहेका छन्। अबको पालो कृषि खबरको। अवैध रूपमा भारतबाट भित्रने माछा तथा प्रतिबन्धित माहुर जातको माछाको खुल्लम खुल्ला बिक्री वितरण नियन्त्रण गर्ने कार्यमा सरकारी निकाय गम्भीर नबन्दा नेपाली माछा उत्पादक किसान मारमा पर्दै आएका छन्। माछामा आत्मनिर्भर हुने अवस्था आइसकेको भए पनि भारतबाट अवैध रूपमा भित्रने माछासँग प्रतिस्पर्धा गर्न नसक्दा आफूहरू नै पेसाबाट पलायन हुनुपर्ने अवस्था रहेको पूर्वका माछा पालक किसानहरूले दुखेसो गरेका छन्। सरकार गम्भीर नहुँदा पलायन हुने अवस्था आएको सरोकारवालाको भनाइ छ।
वैधानिक तरिकाले नेपाल सरकारलाई को राजस्व तिरेर हैन, भन्सार तिरेर आउने माछासँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ। तर यही माछाहरू चाहिँ चोरी निकासी अवैध बाटोबाट आयात भएको हुनाले त्यो यहाँ आयात भएको चोरी निकासी चोर बाटोबाट आएको माछाहरूको मूल्य कम भएको हुनाले हामी त्यो माछामा प्रतिस्पर्धा गर्न सक्दैनौँ।
यो मङ्गुर जातको अफ्रिकन मङ्गुर जुन छ, जुन चाहिँ नेपाल सरकारले नै तपाईँको प्रतिबन्ध गरेको छ पूर्ण रूपमा उत्पादन गर्न, कारोबार गर्न, बेचबिखन गर्न, त्यही माछा चाहिँ आज यो स्थानीय हाट बजारमा खुलेआम बिक्री भइरहँदा पनि नेपाल सरकार मौन छ, स्थानीय सरकार मौन छ, प्रशासन मौन छ। आखिर यसको के हो त उद्देश्य भन्ने कुराको उत्तर खोज्नको लागि पनि हामीले यो यहाँहरूमा यो म्यासेज झकझकै हुनु छ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु।
उत्पादन र माग समेत राम्रो भएका कारण युवाहरूको आकर्षण समेत माछा पालनमा हुन थाले पनि ठूलो परिमाणमा अवैध रूपमा दैनिक भारतबाट भित्रने माछासँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको सरोकारवालाको भनाइ छ। पूर्वी नेपालका विभिन्न नाका तथा खुला सीमानाका कारण तस्करहरूले अवैध रूपमा भारतीय क्षेत्रबाट माछा भित्र्याउने भएका कारण नेपाल सरकारको राजस्व सङ्कलनलाई समेत प्रभाव पारिरहेको छ। पूर्वी नेपालको झापा, मोरङ र सुनसरीमा दैनिक 7 टनसम्म माछाको माग हुने गरेको छ, जसमा नेपाली उत्पादन 1 टन मात्र बिक्री हुने गरेको र बाँकी 6 टन भारतीय क्षेत्रबाट आउने गरेको तथा त्यसमा पनि 90% भन्दा बढी अवैध रूपमा भित्राइने गरेको किसानहरूको दावी छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखे पनि सरोकारवाला कार्यालयले विनियोजन गरेको बजेट समेत खर्च गर्न नसकेको पाइएको छ। कृषि ज्ञान केन्द्र डोटीले आर्थिक वर्ष 2081-82 मा करिब 87% खर्च गर्न नसकेको हो। पत्रकारसँगको अन्तर्क्रियामा कृषि ज्ञान केन्द्र डोटीका कार्यालय प्रमुख गंगा दत्त अवस्थीले किसानको अपेक्षा अनुसार काम गर्न नसकेको जानकारी दिए। प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले कृषि प्रविधिको विस्तार र कृषकको सशक्तिकरणमा ध्यान दिनुपर्ने बताए। जिल्ला समन्वय समिति डोटीका प्रमुखले कृषि क्षेत्रले रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर बनाउने र व्यावसायिक कृषि प्रणालीको विकास गर्ने सम्भावना रहेको बताउँदै यसतर्फ सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने आवश्यकता औल्याए। छलफलमा पत्रकारहरूले किसानका सामग्रीको बजारीकरण हुन नसकेको, वास्तविक किसानले लाभ उठाउन नसकेको लगायतका विषय उठाएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको बताएका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले संविधान संशोधन, सुशासन, विकास निर्माण लगायत सबैमा सरकारले ध्यान दिन नसकेको भन्दै सरकारले आफ्नो औचित्य गुमाउँदै गएको बताएका हुन्। उनले सरकार सुशासनका लागि नभई अनियमितताको ढाकछोप गर्नका लागि बनेकाले मन्त्रीहरूको विभिन्न प्रकरण आउनु नौलो कुरा नभएको तर्क समेत गरे। मोरङको कटहरी गाउँपालिका 3 कटहरी चोक स्थित प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको को 1 ख 4518 नम्बरको ट्रकमा 315 केजी गाँजा बरामद भएको छ। फरार चालक प्रहरीले खोजी गरिरहेको जनाएको छ। जनमत पार्टीका निलम्बित राष्ट्रिय उपाध्यक्ष दीपक शाहमाथि केही व्यक्तिले बारामा मोसो फालेर दुर्व्यवहार गरेका छन्। पार्टीबाट कारबाहीमा परेका शाह र अन्य नेताहरूले अन्तरसंघर्षको रूपमा जनसंवाद यात्रा गरिरहेका क्रममा आज बारामा पार्टीकै कार्यकर्ताहरूले मोसो फालेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। एभी न्युज खबर अहिलेको लागि यति नै। एभी न्युज खबरका यी सहित अन्य खबरहरू www.avnews.tv र एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर HD। नमस्कार।